वा भयो नि त ल, सुमै रेडी भयो है साथीहरू। सुमै एउटा चाहिँ राइस बल छ अनि एउटा चाहिँ यो चाहिँ सुमै हो है। यो येलो कलरको चाहिँ उयो चाहिँ राइस बल हो। अब चाहिँ जस्ट खाएर ट्राई गर्नु पऱ्यो एकचोटि। ल साथीहरू, म चाहिँ अब सुमै ट्राई गर्नु जाँदैछु ल। फर्स्ट टाइम खाँदैछु। अलिकति अचार छ है, यो चाहिँ बिहानको भात खाँदाखेरि उब्रेको अचार हो। अब म चाहिँ सुमै ट्राई गर्छु ल साथीहरू। अनि यो चाहिँ अलिकति अचार चाहिँ खोर्सानी अघि बिहानको भात खाँदाखेरि अब ट्राई गर्छु ल, कसरी खाँदो रहेछ सुमैलाई। ए यो चाहिँ खास चाउचाउतिर पकाएर खाने पनि, तर मलाई एकदम हत्ता लाग्यो कि आज त। बल्ल मलाई स्वाद पाएँ साथीहरू, बल्ल स्वाद पाएँ। अस्ति एकचोटि खाँदा मिठो लागेको थिएन, आज त मिठो भयो कि। दामी। र गिलो रोटी खास हुँदैछ हौ। ए यो चाहिँ हङकङबाट आएको नि त है, हङकङबाट पठाएको एउटा दिदीले। ए अचम्म खायो, यस्तो साह्रो मिठो त भएको थिएन यो त। असाध्यै मिठो भयो त साथीहरू। यस्तै पोको पारेको हुँदैछ, यस्तो हालेको हुँदैछ नि त ल। यो चाहिँ चाउचाउतिर पकाएर खाने हो नि त खासमा चाहिँ। मलाई चाहिँ अहिले नै ट्राई गर्न मन लागेर। यो चाहिँ राइस बल। वाउ, के बब्बर। ए यो त छिटो स्वाद हुँदो रहेछ त। यसको स्वाद त भन्नै नमिल्ने कस्तो कस्तो किरिकिरी स्पोन्जी। ए अनि कोरियन तँलाई यो कोरियन चाइनिजहरू के के खान जानेको अचम्मै। ए त्यो चाहिँ गिलो रोटी ल। त्यो अन्डा फुटेको छ त, यसले खुब त्यो अन्डा खोजेको छु अघिदेखि। ल मैले सेकेन्डचोटि यो सुमाई ट्राई गरेको। अस्ति त त्यति मिठो लागेको थिएन, आज त मिठो लाग्यो। नुनिलो चिकनको टेस्ट हुँदो रहेछ। त्यो चाहिँ हङकङबाट हाम्रो एउटा दिदीले पठाइदिनु भएको कि लक्ष्मी दिदीले, अनि मैले त्यसले अलिकति ट्राई गरेको, दामी। अब चाहिँ अलिकति 8 र 9वटा जस्तो होला हौ। त्यो चाहिँ भोलितिर भिडियो गर्नु पर्ला जस्तो छ है साथीहरू। ल मैले चाइनिज फुड पनि टेस्ट गरेँ है साथीहरू। गुड इभिनिङ भन्नु कि गुड मर्निङ भन्नु कि है, के भन्नु भन्यो। 3 बजिसक्यो साथीहरू, आज अल्छी लागिसक्यो, कहीँ जानु पाइनँ। ढोको चिलाएर मम्मा के भन्नु र।
हेर्नु न, फेरि घाम लाग्यो है। अब एकछिनबाट पानी पर्छ, उहाँसम्म घाम लागेको छ। अब एकछिनबाट अँध्यारो हुन्छ, त्यहाँदेखि पानी मजाले बर्सिन्छ क्या। अनि एउटा कुरा भन्छु ल, आज मैले भिडियो बनाइनँ। अनि हिजो चाहिँ कहाँ गएको थिएँ भने बेलुका हामी भोइस अफ नेपालको होइन, भोइस अफ किड्सको सुटिङमा गएको थियो होइन। बेलुका हामी यहाँबाट 1 बजीतिर गयो, 1 1:30तिर शोभा दिदी र म गएको यहाँबाट। त्यहाँदेखि गयो, मजाले सुटिङ हेरेर आयौँ होइन। बेलुका 8:30 बजीतिर सक्यो। अनि 8:30मा सकेपछि हामी यहाँ घर आउँदाखेरि 9 बजेको थियो। यस्तो रमाइलो भयो होइन, यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो। मलाई कहिलेदेखि त्यो सेटमा जाने रहर थियो नि त होइन, त्यो सुटिङ हुने ठाउँमा, स्टुडियोमा भनौँ न, रहर थियो। अनि हिजो चाहिँ बल्ल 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 रहर पुरा भयो होइन। अनि गयो, 1 बजीतिर गएको। 1 बजीतिर जाँदाखेरि अनि भिडियो गर्नु पऱ्यो भने होइन, भिडियो गर्नु पऱ्यो भनेको त भिडियो गर्ने नमिल्दा रहेछ। क्यामेरा त ठाडो पारेर नपाउने क्या, फोनमा बोल्नु, फोन आएपछि फोनमा बोल्नु मात्रै पाउने, तर भिडियो गर्न नपाउने, फेरि फोटो पनि खिच्नु नपाउने क्या त। अनि 1 बजीतिर गयो। अनि मजाले त्यहाँनिर गीतहरू प्र्याक्टिस हुँदो रहेछ। अनि हिजो चाहिँ हाम्रो कोच मिलन नेवार म्यामको र अनि यता के अरे अर्को छेवाङ होइन, छेवाङ सरको रहेछ, दुईजना ग्रुपको। अनि छ छजना ग्रुप गरेर 12 जनाको होइन, 12 जनाको टिमको मजाले लाइभ सो हेऱ्यो होइन हामीले, मजा आयो लाइभ सो हेऱ्यो। जिन्दगीमा कहिले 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 नदेखेको त्यस्तो उयोहरू स्टुडियोहरू होइन। हामीले त टिभीमा युट्युबमा मात्रै देखेको हो नि त होइन, Voice of Nepal, Voice of किड्सहरू भन्नेहरू। अनि हिजो चाहिँ मलाई कहिले पहिल्यै 3-4 वर्षदेखि जाने मन थियो होइन। अनि हिजो चाहिँ एकजना दाइले हामीलाई फोन गर्नुभयो क्या, हिजो बिहान मात्रै। अनि 6 बजीतिर फोन गर्नुभयो होइन, त्यहाँ एउटा दाइ छ। अनि त्यो दाइले फोन गर्नुभयो होइन, भोइस अफ किड्सको के अरे स्ट्रिम चाहिँ आजदेखि सुरु छ, हेर्नु आउने हो भने हेर्नु आउनु, बेलुका 1 बजीतिर, दिउँसो 1-2 बजीतिर आउनु न भनेर भन्नुभयो होइन। त्यहाँदेखि मेरो पालो। अनि शान्ति दिदी नभ्याउने, नभ्याएपछि त म त जानु परिहाल्यो होइन। मलाई त्यस्तो जान मन छ त्यस्तो होइन, त्यो प्रत्यक्ष प्रसारण हेर्नको लागि नि होइन, टिभीमा हेरेको र त्यहाँ हेर्दा कस्तो हुँदो रहेछ भनेर। त्यहाँदेखि शोभा दिदीलाई फोन गरेँ। अनि शोभा दिदी र म त छिटो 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 खाना खाएर अनि 12 बजीतिर ए खुसी भएर 12 बजीदेखि पर्खेको कहिले 1 बज्छ भनेर त्यहाँदेखि 12:30मा लुगा सुगा लाएर अनि यहाँबाट हिँड्दै हिँड्दै त्यही शङ्खबारको पछाडिपट्टि हो नि त हामी बसेकोदेखि त यहीँ 15-20 मिनट पुगिहाल्छ होइन। अनिखेरि गयो होइन, गयो मजाले गयो, मजाले सोहरू हेऱ्यो, दामी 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 भयो। तर त्यो भित्र पस्दाखेरि चाहिँ यति गर्मी, यति गर्मी, आम्मामामा। त्यो चाहिँ ठुलो हल हुँदो रहेछ होइन। अनि हलभित्र चाहिँ बस्नुपर्ने, अनि त्यो अडियन्सहरू पनि थुप्रो हुने, अनि त्यो के कन्टेस्टेन्टहरूको त्यो आफ्नो आफ्नो मान्छेहरू, आफ्नो आफ्नो मान्छेहरू पनि टन्नै अगाडि पछाडि गर्मी भएर आम्मामामा, हामी त हप पपी भएर भए पनि बस्यौँ नि होइन। कति 1 बजी त गएको, 1, 2, 3, 4, 5, 6, 7, 8, 8.5 घन्टा, 8.5 घन्टा चाहिँ त्यहीँनिर बस्नु पनि, यता त हिँड्नु पनि नमिल्ने होइन, अनि उठ्नु पनि नपाउने। अनि त्यहाँ सुटिङ भएको बेलामा चाहिँ बसेको बसेको गर्नु पाउने। जब उनीहरूको ट्याग सकेपछि, ट्याग सकेपछि मात्रै एकछिन उठ्नु पाउने क्या। अनि जस रमाइलो भयो हिजोको भिडियो चाहिँ होइन। अनि तर भिडियोहरू गर्नु चाहिँ केही पाएन। अनि बेलुका आउनु बित्तिकै आधा बाटोदेखि चाहिँ यस्तो पानी पऱ्यो, यस्तो पानी परेर लुत्रुक्कै बित्ति आइपुग्यो होइन। अनि राति त थाकेर त 9:30मा सुतेको निदाएको, बिहान उठ्दा त 8 बजेछ होइन। त्यहाँदेखि जस हिजोको भिडियो चाहिँ राम्रै भएको थियो होइन। हिजोको ब्लग चाहिँ, हिजोको दिन चाहिँ भनौँ न। आज त फेरि कहीँ जान पनि पाइनँ, अल्छी लाग्यो, के गर्ने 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 होइन। घुम्न जाउँ भने पनि पानी पर्ला जस्तो छ, भिडियो गर्ने पनि जाँगर पनि केही चलेन। अनि मेरोमा चाहिँ अलिकति सुमै थियो नि त, बिहान शान्ति दिदीले दिनुभएको, उता हङकङबाट ल्याएको। अनि अहिले यसो खाएर अनि कस्तो हुँदो रहेछ भनेर भिडियो गरेको साथीहरू तपाईँलाई। अनि आजको गन्थन मन्थन यति हो। अब यति स्टोरी भए पनि सुनिदिनु होला है। अनि को को जानु मन छ त्यो स्टुडियोमा गएर हेर्नु होला, लाइभ सोहरू मजा आउँछ है त्यहाँनिर। अब टिभीमा हेरेको र त्यहाँ हेरेको त धेरै फरक हुन्छ। अनि हामी त कतिजना नयाँ मान्छेहरू परेको थियो त्यहाँनिर होइन। नयाँ मान्छेहरू जाँदा त अचम्म लाग्ने क्या है। त्यो पछि स्टुडियो पनि कत्रो ठुलो, अँध्यारो है, कालो न कालो, गर्मीले हप भइपियो हुने है। खानेकुरा लाने केही मिल्दैन, पानी मात्रै मिल्छ। अनि खानेकुरा मिल्दैन लाने, त्यो पेय पदार्थहरू मात्रै लान्छ। अनि हल्लाहरू गर्नु केही नमिल्ने है।
तर बेला बेला चाहिँ त्यो उ गर्नु पर्ने क्या, के अरे अब अलिकति हुटिङ के भन्छ नि, त्यस्तो गर्न पाउने क्या। अब जस होइन उयोहरू कोचहरू पनि एकदम प्रत्यक्ष रूपमा अनि छेउमै देख्न पाउने होइन, पुरा आम्ने सामने देख्ने क्या त मजाले। अब रियालिटी सो त हो त्यो होइन, सबैले हेर्नु मिल्छ नि त। अनि हेर्ने हेर्ने जाने जाने, तर हामी चाहिँ लास्ट 8:30सम्म ट्याक्क सक्यो। 3:30देखि सुरु भएको होला, 3:30देखि सुरु भएर चाहिँ कति 8:30मा सक्यो है। सक्ने बित्तिकै हामी चाहिँ ट्याक्कै बाहिर गेटमा निस्किएको, पानी आएर त नौथुर्के पानी आएर हामी चाहिँ पानीमा भित्दै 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 घरमा ट्याक्क 15 मिनटमा घर आइपुग्यौँ है साथीहरू। हिजो बेलुकाको कुरा है यो चाहिँ। ल हिजोको दिन चाहिँ त्यसरी बित्यो भने आजको दिन चाहिँ मैले सुमै खाएर बित्यो है। अब चाहिँ पानी आउनु आँटेको छ, आकाश कालो कालो हुँदैछ। अब मेरो भिडियोले यतिमै, हजुरहरूले मेरो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला है। भोइस अफ किड्सको सुटिङ हेर्न चाहनुहुन्छ भने चाहिँ शङ्ख पार्कको पछाडिपट्टि छ, यो चण्डो शङ्ख पार्कको पछाडिपट्टि त्यो नेसनल कलेजको ठ्याक्कै तलपट्टि एउटा दुईवटा घरको पछाडिपट्टि नै छ है त्यो स्टुडियो। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ अनि मजाले इन्जोय गर्नु होला है। लाइभ सो कस्तो हुँदो रहेछ, अनि टिभीमा हेर्दाखेरि कस्तो हुँदो रहेछ, युट्युबमा हेर्दाखेरि कस्तो हुँदो रहेछ, त्यहीँ हेरेर सक्नुहुन्छ है, त्यहीँ हेर्न सक्नुहुन्छ है। अनि आफूले इन्जोय गर्नु होला। मेरो चाहिँ इच्छा पुरा भयो, अब चाहिँ अर्को एपिसोडमा पनि जानेवाला छु। Bye bye.